रूपन्देहीको देवदहमा घरेलु हिंसा अन्त्यका लागि बहस पैरवी एवं सामाजिक विभेद, छुवाछुत, सामाजिक कुरीति, अन्धविश्वास र लैङ्गिक विभेदको न्यूनीकरण सम्बन्धी चेतनामूलक कार्यक्रम सम्पन्न भएको छ। देवदह नगरपालिकाको सभाहलमा सम्पन्न भएको कार्यक्रममा घरेलु हिंसा तथा लैङ्गिक विभेद जस्तो कुप्रथालाई अन्त्य, घर घरमा हुने महिलामाथि हुने हिंसा, छाउपदी प्रथा, यौन हिंसाका पीडितहरूलाई कानुनी पहुँच लगायतका विषयमा छलफल तथा अन्तर्क्रिया गरिएको थियो। कार्यक्रममा मन्तव्य व्यक्त गर्दै देवदह नगरपालिकाका कार्यवाहक नगर प्रमुख विद्यालक्ष्मी गुरुङले नगरपालिकाले घरेलु हिंसा तथा विभेद अन्त्यको लागि टोल टोलमा सचेतना अभियान आयोजना गरेको बताउनुभयो। आफ्नो घर, टोल वा गाउँमा हुने आपराधिक गतिविधिलाई रोक्न र सचेतना फैलाउन टोल विकास संस्थाको महत्त्वपूर्ण भूमिका रहने भएकोले यसको लागि विशेष योजना बनाएर लाग्न आग्रह गर्नुभयो। देवदह नगरपालिका वडा नम्बर 3 का वडाध्यक्ष यज्ञप्रसाद अर्यालले समाजमा हुने हरेक किसिमका हिंसा तथा विभेद अन्त्यको लागि टोल टोलबाटै अभियान सञ्चालन गर्नुपर्ने विचार व्यक्त गर्नुभयो। सचेतना कार्यक्रममा खैरेनी प्रहरी चौकीका प्रमुख एकबहादुर नेपालीले लैङ्गिक तथा यौन हिंसा गर्नेलाई कानुनी सजाय, जातीय आर्थिक लेनदेन गर्दा अपनाउनु पर्ने प्रक्रिया, भेदभाव उन्मूलन सम्बन्धी ऐनको विषयमा पैरवी गर्नुभएको थियो। त्यस्तै प्रशिक्षक इन्दिरा अर्यालले घरेलु हिंसा, महिला तथा बालबालिकामाथि हुने दुर्व्यवहार, लैङ्गिक विभेद तथा यसका नियन्त्रणका विषयमा छलफल गर्नुभएको थियो। कार्यक्रममा देवदह नगरपालिका वडा नम्बर 2 का वडा अध्यक्ष दलबहादुर राकसकोती, वडा नम्बर 4 का वडा अध्यक्ष दमननाथ रेग्मी, निमित्त प्रमुख प्रशासकीय अधिकृत रमेश गिरी, कार्यपालिका सदस्य, टोल विकास संस्थाका प्रतिनिधिहरूको सहभागिता रहेको थियो। कार्यक्रम देवदह नगरपालिकाका कार्यवाहक नगर प्रमुख विद्यालक्ष्मी गुरुङको अध्यक्षता, उपप्रमुख सङ्घ महिला कार्यक्रमका सदस्य एवं कार्यपालिका सदस्य लक्ष्मी विकको स्वागत र इन्दिरा भूषालको सञ्चालनमा कार्यक्रम सम्पन्न भएको थियो।